Likenepal.com, leading the Nepalese entertainment.
हो यार, अचम्मै छ, सबैजना मान्छे पैसा हाल्छ, कागज निकाल्छ, खुसी हुँदै जान्छ। टकमे बुढो हो कान्छा लाखे त यहाँ बस्दै गर कि म विचार गरेर आउनु पर्यो, के रहेछ त्यहाँ दुलोमा। यसो गरेर उभिएको, पछाडिको भिडले आफै ठेलेर अगाडि लग्दैछ कि हिँड्नै नपर्ने। अगाडि गएको त ठ्याक्कै सिनेमा हलको त्यो दुलो त हो, त्यो टिकट काट्ने। हजुरलाई कहाँको दिउँ भनेको, हौ लाखे नानी कहाँबाट अबर परेको तिमी, कसरी छिर्यौ, निकाल्नु कहाँबाट आएको, निकाल्ने होइन क्या हजुर, कहाँको टिकट दिउँ भन्नु न भनेको। टिकट भन्दा पनि नानी यो के बसको टिकट पाउँछ यहाँ? बसको होइन, यहाँनिर फिल्मको टिकट पाउँछ। अब फिल्म बनेको के रहेछ हौ नानी, फिल्म दिएको आचार त थाहा थियो कि फिल्म बनेको के हो नानी? फिल्म भनेको चलचित्र के लाखे ढाँट्छस्, चित्र पनि कहीँ चल्छ? यहाँ चलचित्र देखाउँछ, चल्छ क्या, चलचित्र हो यहाँभित्र। ए हो र, अनि के केटाहरू केटीहरू, केटाकेटी सब हुन्छ, बिहे नगरेको पनि हुन्छ, हुन्छ नि, बिहे नगरेको पनि हुन्छ। लाखे मेरो कान्छो चाहिँ भाइको बिहेको कुरा चलाउनु छ कि घरको काम कतिको गर्छौ, गर्छ कुरो गर्नु न, टिकट चाहिँ लिनु न, लु चारवटा दिउँ दिउँ राम्रो खालको भनेर ठ्याक्क चारवटा टिकट, ए कान्छा मैया कना फेरि त लु आइज भनेर अब सिनेमा हलको गेटमा टुई टुई टिकट लिएर ठ्याक्क टिकट दिएको, दिने बित्तिकै टिकट त स्वाट्टै च्यातिदियो नि त। के भनेर च्यात्यो? तेरो बाजेले किनिदिएको यो, किन च्यातिस्? पैसा तिर्ने म च्यात्ने त, च्यात्दा पनि हामी आफै च्यात्छौँ। होइन हजुर, मेरो कामै च्यात्ने हो। च्यात्ने काम हुन्छ, अर्काको बुढीको साडी च्यात्ने, टिकट च्यात्ने, नचाहिने कुरा गर्छस्। यो टिकट जस्तो तस्तै बना, नत्र भए म जानेछु। कान्छा समातेलाई भाग्छ अहिले। होइन हजुर, मेरो कामै टिकट च्यात्ने हो क्या। कसरी काम हुन्छ टिकट च्यात्ने, हामीलाई थाहा छैन। अर्को मान्छे आउँदो रहेछ टिकट बोकेर, यस्तो नानीहरूलाई नदिनु है, यसले च्यातिदिन्छ भनेको दिएको च्यात, जस्तो दिएको च्यातिदिइहाल्यो। च्यातेपछि स्वात्तै भित्र कस्तो खालको हुतिहारा रहेछ भने हाँस्दै पो जान्छ आफ्नै टिकट च्यात्दा पनि। हामी मान्दैनौँ टिकट जस्तो तस्तै बनायो। होइन हजुर, मेरो कामै टिकट च्यात्ने हो, भित्र खेला सुरु भइसक्यो जानु न। के भनेर सुरु हुन्छ, तँलाई सिद्ध्याउँछु अहिले। सुरु भइसक्यो जानु न हजुर भित्र। एकचोटिलाई भरे सिद्धिएर आएपछि तँलाई सिद्ध्याउँछु भनेर भित्र छिरेको, सिनेमा हल त अँध्यारो फुत्तै बाहिर निस्क्यो। अँध्यारोमा के देखाउँछ, मलाई सिकाउँछस्? मेरो दुई दुईवटा छोरा भइसक्यो, अँध्यारोमा के देखाउँछ मलाई थाहा छैन। होइन हजुर, सुरु भइसक्यो, सुरु भएपछि देखाउँछ क्या, एकछिनमा गएर भित्र बस्नु न। लाखेस कान्छा आइज बस, कस्तो मजाको बनाएको हेर त, लचक लचक मान्छे जस्तै भएको। मान्छे माथि बसेपछि मान्छे त हुन्छ त, मान्छेकै माथि कस्तो खालको अनि भन्नु पर्दैन, तपाईँले चाहिँ हेर्नु पर्दैन, के भनेर हेर्नु त, आँखा यहाँ हुन्छ र। बस्यो जस्तो बस्यो, सिनेमा सुरु भयो, ताली बजाउँदा म माइन्ड गर्दिनँ है फेरि प्लिज। जस्तो बस्यो, बस्ने बित्तिकै ट्याक्कसँगले अब फिल्ममा कटटटटट पानी परेको, टकमे बुढो त छाता निकाल, कान्छा यो तराईको पानीले त फेरि साह्रै पो पिर्छ है, छिटो आइज यता। उता पछाडिबाट हजुर यो पानीले केही हुँदैन, आफ्नो छाता रहेनछ अनि अर्काको आँखी डाइ गर्छ। टक्क पानीको सिन सिद्धियो, जस्तो पानीको सिन सिद्धियो त्यसपछि घोडा चलचित्र रहेछ सोले, कान्छा अलिक पछाडि जाए घोडा अगाडि आउँदैछ, फेरि कान्छा अलिक पछाडि जाए घोडा अगाडि आइसक्यो, फेरि कान्छा अलिक पछाडि जाए घोडा अगाडि आइसक्यो। साइडको मान्छे हजुर केही हुँदैन क्या, यो फिल्मको घोडा हो। तिमीलाई थाहा छ फिल्मको घोडा हो, मलाई थाहा छ फिल्मको घोडा हो, त्यो जन्तुलाई के थाहा यो फिल्म हो भनेर? खुट्टा हामफालेर तल आयो भनेदेखि यतिकैमा पुरा एक्सन सिन है, टक्क बाँधिरहेछ धर्मेन्द्रलाई, उता हेमा मालिनी, अरे ओ साहब ये रामगढ़ की छोकरी सब कौन सी चक्की काटा खाते हैं रे, जरा हमको भी नाच के दिखाओ रे। बसंती इन कुत्तों के सामने मत नाचना। मैं नाचूंगी, तुम्हारे लिए नाचूंगी, नहीं मैं नाचूंगी, मेरे ऐसा मत कहो। बसंती इन कुत्तों के सामने मत नाचना। अरे ओ छबिया, जब तक तेरी पैर चलेगी तब तक तेरा मजनू का सांस चलेगा, लगा रहा निशाना इसके मजनू पे ऊपर। ठ्याक्क बन्दुक तान्यो, बोतल छडाम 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 फुटायो। फेरि धर्मेन्द्र बसन्ती इन कुत्तों के सामने मत नाच्ना। तक्मे बुढो जुरुक्क उठेर, अब किन नाच्दैन बसन्ती, बसन्ती नाच्छ, मेरो गोल्ड स्टार जुत्ता लगाएर भए पनि नाच्छ, टिकट काटेको छु। त्यतिकैमा लास्ट फाइट अमिताभ बच्चन पुरा ठा ठा ठा। त्यति बेला फेरि त्यो गोलीको आवाज चाहिँ मुखैले हाल्थ्यो कि जस्तो लाग्छ, कति लामो आउँथ्यो आउँथ्यो। त्यति बेला चाहिँ मुखैले हाल्ने होला क्या। पुरा लास्ट फाइट भइरहेछ, जुरुक्क उठेर तक्मे बुढो हो हो लम्बु त्यही हो दारीवाल गुड भन्दैछ। अचानक यस्तो गरेर अमिताभ बच्चनले गोली हान्न आँटेको, पछाडिपट्टिबाट अर्को भिलेनले यस्तो डाकुले गोली हान्न आँटेको, तक्मे बुढो जुरुक्क उठेर हा लम्बु पछाडि हेर गोली हान्न आँट्यो, यस्तो फर्केर गोली हानेको देख्यौ मैले गर्दा बाँच्यौ।